मैले ठेक्का लगाए पनि होइन, यो सबैको कार्यक्रम हो, यो तपाईँको कार्यक्रम पनि हो है। किनकि तपाईँ पत्रकारभन्दा पहिला यो देशको नागरिक हो। म ज्ञानेन्द्र शाही अभियन्ताभन्दा पहिलो म यो देशको नागरिक हो। मेरो कर्तव्य के हुन्छ भने मेरो मुलुक धराशयी हुँदैछ भने यसको खबरदारी गर्नु मेरो कर्तव्य हो। हो त्यस्तै यो कार्यक्रम मेरो होइन, यसमा कुनै पनि व्यक्ति, कुनै पनि सङ्गठन, कुनै पनि दल, सबै व्यक्तिहरूले यो कार्यक्रमको तपाईँको सहभागी हुने र राष्ट्रव्यापक रूपमा एमसीसी जुन राष्ट्रघाती छ भन्ने कुरा अब त प्रमाणित भयो नि। अब त हामीले दफा दफा पढेर सुनाउनु पनि पर्दैन। 2-3 वर्ष अगाडि हामी दफा दफा पढेर सुनाउँथ्यौँ, जनतालाई बुझाउँथ्यौँ। तर आज एउटा खुसीको कुरा के हो भने यो एयरपोर्टमा घुँडा टेकेर स्वागत गर्ने अमेरिकन राष्ट्रपति आज पनि जीवितै छन्, आज पनि ती अधिकारीहरू जीवित छन्। आज तिनै अधिकारी हुन् हाम्रा दलका प्रधानमन्त्रीलाई एउटा सहायक मन्त्री भनेको राज्य मन्त्री भन्दा जुनियर लेभलको मान्छेले फोन गरेर आछु आछु पारेको छ। अनि यिनलाई नेता मान्ने हामी जनता बेकुफ हो। त्यो भएको कारणले गर्दाखेरि यी दलालहरूका विरुद्धमा भोलि 12 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम आयोजना गरेका छौँ। अन्य विभिन्न दल, विभिन्न सङ्गठन सबैले आयोजना गरेका छन्। 12 बजे माइतीघर मण्डलामा उपस्थित भई सदन चल्दैछ, बानेश्वर सदनको अगाडि प्रदर्शन गरिदिन हुन देशभरिका नागरिकलाई आजको पत्रकार सम्मेलनबाट हामी हार्दिक अपिल गर्दछौँ। किन अपिल गर्दछौँ भने मुलुक रहने या नरहने भन्ने कुराको भोलि फैसला हुँदैछ। भोलि सदनमा यदि टेबल गरेर सदनले यदि पारित गर्यो भने नेपाली जनताले भोलि तपाईँको दुःख पाउनेछन्। यो देश अमेरिकाको दास बन्नेछ। तपाईँले आजै भन्नुभयो पैसा दिने उल्टो थर्काउने भनेपछि भोलि पारित गर्यो भने त जिउँदै छोड्छ? छोड्दैन। अफगानिस्तान बनाउँछ यसलाई, लिबिया बनाउँछ, सोमालिया बनाउँछ, यसले भोलि रुवान्डा बनाउन पनि पछाडि हट्दैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रभक्ति नागरिकहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, तिम्रो पार्टी मेरो पार्टी होइन, तपाईँका पार्टीका दलका नेताहरू पनि तपाईँको विरुद्धमा छन् भने यो देशको विरुद्धमा यदि कोही हुन्छ भने त्यो पार्टीको नेता होइन, घर आफ्नो बाउ भए पनि उसका विरुद्धमा जान सक्ने क्षमताको विकास गर्न आवश्यक छ। र यही क्षमताका साथ हामी भन्न चाहन्छौँ तमाम देशभरिका कार्यकर्ता साथीहरूलाई, स्वतन्त्र नागरिकहरूलाई भोलि 12 बजे माइतीघर मण्डलामा उपस्थित बनाऊ र देशभरि यो आन्दोलनको सुरुवात गरौँ। जुन जुन सांसदहरू जहाँ जहाँबाट यसको विरोध गरिरहेका छन्, जुन जुन निर्वाचन क्षेत्रबाट तपाईँको यसको समर्थन गरिरहेका छन्, ती माननीय सांसदलाई त्यही क्षेत्रका जनताले घर घेर्न र यिनको बाउबाजेको सम्पत्ति जफत गर्न पनि हामी अब पछाडि पर्नु पर्दैन। किनकि यिनीहरूले यो देश लुटिरहँदाखेरि अब चुप लाएर बस्ने होइन। हामी आग्रह गर्न चाहन्छौँ, हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले पटक पटक भन्ने गरेका थियौँ, यो देशको एमसीसी सम्झौता ल्याउने पहिलो व्यक्ति नेपाली काङ्ग्रेस र माओवादी केन्द्र प्रचण्ड हुन्। आज प्रमाणित भएको छ, आज प्रमाणित भएको छ उनका गोप्य गोप्य सम्झौताले गर्दाखेरि। अझै पनि हामी भन्न चाहन्छौँ, दोबासेको चरित्र भोलि देखाउन सक्छ। भोलि यिनीहरू सदनमा नजाने, हाजिर नहुने, हाजिर नभएपछि के हुन्छ? माओवादीका सांसदहरू हाजिर नभएपछि तल के हुन्छ? संसदको नीति अनुसार त्यहाँ उपस्थित भएका संसदको मतगणना गरिन्छ। त्यो नेपालको संविधानमा लेखिएको छ। त्यहाँ 275 जनाको बराबर यति बहुमत र यति अल्पमत भन्ने हुँदैन। त्यो दिन सदनमा कति मान्छे उपस्थित भयो, उपस्थितिका आधारमा तपाईँको बहुमत र अल्पमत गर्ने भन्ने हुन्छ। अलरेडी उपस्थित नहुनु भनेको एमसीसी पास गर भनेर सहमति गरे हो। यो षड्यन्त्र हुँदैछ, मैले सुनेको छु। सम्भवतः गर्ने तयारीमा पनि छन् यिनीहरू। सडकमा एमसीसीको विरुद्धमा गर्ने अनि सरकारमा पार्टीको नेताले एमसीसी पारित गर्न खोज्ने, यो च्याखे दाउ जो भइराखेको छ, यो दोहोरो चरित्र जो भइराखेको छ, यो चरित्रका विरुद्धमा पनि हाम्रो आवाज हो। यदि तपाईँहरू रोक्न चाहनुहुन्छ भने आफ्ना दलका नेता र कार्यकर्ताहरूलाई माथिबाट रोक्नुहोस्, समर्थन नगर्नुहोस्। यिनीहरू जहाँ आउँछन् त्यही कालो झन्डा देखाउनुहोस्। तपाईँको कार्यकर्तालाई अलिकति केही गरेर कालो झन्डा देखाउनेले यो देश बेच्ने नेतालाई कालो झन्डा नदेखाउने। त्यो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सबै सांसद, माननीय सांसदहरू सदनमा उपस्थित हुने होस् र सदनमा उपस्थित भएर एमसीसी राष्ट्रघाती छ, यसलाई खारेज गरौँ भनेर टेबल गर्न हामी हार्दिक अपिल गर्दछौँ। र संसदभन्दा बाहिर बस्ने सम्पूर्ण नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मुलुक बचाउनका लागि एकपटक अन्तिम आन्दोलन, भोलिको अन्तिम आन्दोलनको र अन्तिम युद्धको तयारीका लागि माइतीघर मण्डलमा उपस्थित भइदिनु हुन हामी हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल। हाम्रो महासचिवज्यू केही बोल्नुहुन्छ?
प्रश्न थोरै प्रश्न जोडेर अहिले अब जुन किसिमबाट पर्यटन पर्यटन मन्त्री प्रेम आलेको जुन प्रसङ्ग उठिरहेको छ, उहाँले अश्लील शब्दहरू प्रयोग गरेको कुराहरू सामाजिक सञ्जालमा बाहिरिएका छन्, उहाँको अडियो टेप बाहिर आइरहँदा तपाईँको धारणा के छ? देशको मन्त्रीले आज जुन किसिमका कुराहरू गरिरहेको, एउटा पपुलारिटी बटुलेको मन्त्रीको रूपमा पनि हेरिन्थ्यो। तर आज जुन अश्लील शब्दहरू त उहाँले बोलेका अडियो बाहिर आइरहँदा यसमा तपाईँले के व्यक्त गर्नुहुन्छ, के धारणा व्यक्त गर्नुहुन्छ?
होइन, अश्लील शब्द मेरो चाहिँ धारणा के हो भने म मन्त्री प्रेम आलेज्यूको सचिवालयको मान्छे पनि होइन पहिलो कुरा है। आज तपाईँ जस्तो पत्रकार हो त्यस्तै म एउटा व्यक्ति हो, मैले जवाब दिने सामान्य नागरिकको हिसाबमा मैले भन्दाखेरि अश्लील शब्द प्रेम आले मात्र होइन कि संसारमा कसैले कसैलाई प्रयोग गर्न पाइँदैन।
सामान्य नागरिकको नाता।
यो प्रयोग गर्ने विषयवस्तु नै होइन, नम्बर वान कुरो। अब दोस्रो कुरो, अब यो विषयवस्तु के हो भनेपछि उहाँहरूको बिचको कुराकानी हो। अब न मैले प्रेम आलेलाई पनि राम्रोसँग न त्यो बोल्ने मान्छे चिन्दछु, मैले त सुने पनि छैन। र अर्को कुरा के हो भने पछाडि अब यो अडियो काण्ड दुनियाँ काण्डको बारेमा स्वयं प्रेम आलेको सचिवालयले यसको जानकारी र यसको जवाब दिनुपर्छ। तर मेरो भनाइ के हो भने मन्त्री होस् या कुनै सर्वसाधारण होस्, कुनै ठुलो व्यक्ति होस्, सानो व्यक्ति होस्, त्यहाँ मन्त्री हुँदैमा सरिफ हुने, मन्त्री नहुँदैमा जे पाए त्यही गर्न पनि पाइन्छ भन्ने होइन। कसैले पनि अश्लील शब्द प्रयोग गर्न पाइँदैन। हामीलाई यत्रो आक्रमण गर्दासम्म त हामी चुप लाएर बसेका छौँ, हामी त चुप लाएर बस्यौँ नि। हामीलाई पनि त तपाईँको अडियो काण्ड त हाम्रो पनि त रेकर्ड गरेर बाहिर हाल्ने, रेकर्ड गरेर हाल्न पाइन्छ कि पाइँदैन त्यो नेपालको संविधानले दिन्छ कि दिँदैन भन्ने कुरा पनि त बुझ्नु पर्यो। जस्तो तपाईँ र मेरो बिचमा कुराकानी भएको कुरा तपाईँले बाहिर निकाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो त संविधानले अर्थात् कानुनले त स्पष्ट लेखेको छ नि त। यो उहाँहरू बिचको आन्तरिक कुरा हो, यसमा मैले कसैको पक्ष विपक्ष पनि होइन। तर मेरो भन्नु के हो भने चाहे मन्त्री होस्, चाहे सर्वसाधारण होस्, चाहे पत्रकार होस्, चाहे अन्य कुनै होस्, कसैले पनि अश्लील शब्दको प्रयोग गर्न पाइँदैन।
तर सामाजिक सञ्जालमा एउटा कमेन्ट गरेको भरमा देशको मन्त्रीले फोन गरेर एउटा सामान्य नागरिकलाई जुन किसिमबाट धम्क्याएका छन्, यसले राम्रो सन्देश त गइरहेको छैन नि त।
सन्देश राम्रो जानु नजानु र उतापट्टि त्यो मान्छे पनि नागरिक हुन् कि होइनन् भन्ने पनि हो, होइन, त्यो पनि हो क्या। त्यो मेरो विचारमा त्यो अडियोमा उतापट्टि त्यो मन्त्रीलाई नै काटिदिन्छु भन्ने मान्छे तिनी पनि सामान्य त नहोलान्। किनभने यो मेरो समग्रमा भनाइ के हो भने यो उहाँहरू बिचको कुराकानी हो। अब म कुनै बिचमा बस्ने अदालतको न्यायाधीश पनि होइन, कुनै तपाईँहरू जस्तो पत्रकार पनि होइन। तर यहाँ चाहिँ म एउटा सर्वसाधारण नागरिकका हिसाबले मैले बोल्ने कुरा के हो भने अश्लील शब्द मन्त्री होस्, तलको मान्छे होस्, माथिको मान्छे होस्, मन्त्री भएको होस् नभएको होस्, नेपालको कुनै पनि नागरिकले अश्लील शब्द प्रयोग गर्न पाइँदैन।
शाहीजी,
त्यो चाहिँ
मन्त्री भएर
यो
गलत कुरा हो।
होइन, अश्लील शब्द बोल्ने मान्छे मन्त्रीको पदमा बसिरहन सुहाउँछ ज्ञानजी?
त तपाईँको एउटा कुरा भएन।
उहाँले राजीनामा दिनु पर्दैन?
होइन, अश्लील शब्द प्रयोग गर्ने मान्छेहरू त तपाईँको मन्त्री पदमा त बस्न नपाउने त नेपालको इथिक्स होला के अरे। यहाँ आतङ्ककारी त मन्त्रीमा बस्छन् भनेपछि अब तपाईँको कुरै छोडिदिनुहोस् न। सर्ट सर्ट मान्छेको घाँटी च्याप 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 काटेका जनार्दन शर्मा अहिले मन्त्री हुनुहुन्न, के भन्नुहुन्छ उहाँले? अब मान्छे मार्ने बित्तिकै क्रान्ति हुने भइदियो अब आज तपाईँले मैले मलाई तपाईँलाई मारेर क्रान्ति भइहाल्छ नि, हुँदैन नि। यो नेपाल भनेको कस्तो देश बन्यो भने क्रिमिनल मात्रै राजनीतिज्ञ भयो क्या यो देशमा। सबभन्दा ठुलो समस्या त्यो हो। यहाँ इथिक्सको कुरा त अब जस्तो मूर्ति चोर त तपाईँको यो देशको मन्त्री बनिरहेछन्। अब सम्झिनुहोस् त, मूर्ति चोरेर आरोप लगाएको होइन, अदालतले ढ्याप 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 गरेर प्रमाण दिएर जेल हाले मान्छे। अब के भन्ने भन्नुहोस् त, यस्तो अविधिको शासन, यस्तो अवैधानिक, यस्तो मनपरी तन्त्र। त्यही भएर हामीले यसलाई गणतन्त्र नभने लुटतन्त्र, प्रचण्ड केपी ओली र माधव तन्त्र भनेको छौँ हामीले। यो व्यक्तितन्त्र हो।
शाहीजी, जस्तो तपाईँको भोलिको कार्यक्रममा जसो अब केही सांसदहरू तपाईँको कार्यक्रममा आएर विरोधलाई सपोर्ट गर्न आयो भने तपाईँहरू त्यसको लागि के गर्नुहुन्छ?
हामी उहाँलाई फुल समर्थन गर्छौँ, चाहे माओवादीका हुन् चाहे काङ्ग्रेसका हुन्, हामी पार्टी हेर्दैनौँ, राष्ट्रिय एजेन्डा हेर्छौँ। एजेन्डामा कसैले एकबद्धता जनाउँछ भने देशको कुनै पनि नागरिक उहाँलाई हामी फुलमालाले स्वागत गर्छौँ।
भोलि घरमै बस्ने सदनमा नजाने सांसदहरूलाई कठालो समातेर संसद भवनभित्र छिराउनुहुन्छ कि हुन्न, के छ?
अब म आतङ्ककारी होइन, हेर्नुहोस्, हामीले आह्वान गर्ने हो, यो जिम्मा संसदको सचिवालयको, तर ती जनताको चाहिँ हो। जब राष्ट्रघाती मुद्दा तपाईँको पारित गर्दाखेरि घरमा सुत्ने मान्छे त त्यो त नालायक सबुत नै होला नि, होइन र? त्यसलाई त आउने चुनावमा त जनताले देखाउनु पर्यो नि, होइन र?
संयुक्त रूपमा सबैजना
भोलि आन्दोलन गर्ने भइहाल्यो 12 है त।
माइतीघर मण्डलामा जम्मा भएर जो टेबल हुन लागिरहेको यो एमसीसी, जसलाई हामीले पटक पटक राष्ट्रघाती भन्दै आएका छौँ र यसको विरोध गर्दै आएका छौँ, त्यसको संसदमा टेबल गर्ने कुरा, ठुल्ठुला राजनीतिक दलले त्यसको पक्ष र विपक्षमा मत राख्ने कुरा र यसै गरी पटक पटक अमेरिकाले यो देशको सार्वभौम सत्तामाथि र यो राष्ट्रको अस्तित्वमाथि प्रहार गर्ने कुरा छ।
तपाईँ ढिला आउनु।
यो साँच्चीकै हाम्रो मुलुकका लागि उठेको प्रश्नका विषयमा र सम्पूर्ण नेपाली नागरिकहरू जसले हामी नेपाली हौँ भनेर आफ्नो अस्तित्वसहित यो देशमा यो देशको नागरिक भएर बाँच्न पाउने अधिकारको हनन ठाडै गरिरहेको बेलामा देशका सत्ता र सरकारमा रहेका ठुला दलहरू, जसले राजनीतिमा लामै इतिहास बोकेको ठुल्ठुला परिवर्तनकारी